आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टी आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विगत धेरै समयदेखि यहाँहरूले हामीलाई सुनिरहनु भएको र हेरिराख्नु भएको छ। यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। प्रेमको सन्देश कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुन्छ। पत्रचारको लागि ठेगाना हामी कार्यक्रमको अन्तमा बताउने नै छौँ। दर्शकवृन्द, आज पनि हामीले यहाँहरूको बीचमा एउटा नयाँ विषय लिएर फेरि पनि उपस्थित भएका छौँ। आजको विषय रहेको छ बाइबलको तीतस भन्ने पुस्तकको 2 अध्यायको 11 पदबाट, र जहाँ मुक्ति ल्याउने परमेश्वरको अनुग्रहको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू र त्यसै गरी पास्टर रूपक राईज्यू हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। पास्टर गणेश, आजको विषय हामीले तीतस 2 अध्यायको 11 पदबाट लिएका छौँ, जहाँ मुक्ति ल्याउने परमेश्वर अनुग्रहलाई चाहिँ हामी बाइबल अनुसार चाहिँ कसरी व्याख्या गर्न सक्छौँ, कसरी परिभाषित गर्न सक्छौँ र यसलाई कसरी बुझ्न सक्छौँ, यहाँले स्पष्ट पारिदिनुहोस् न।
हुन्छ, अत्यन्तै सुन्दर प्रश्न। वास्तवमै जब हामी तीतस 2:11 पदलाई हेर्छौँ भने यो अत्यन्तै सुन्दर पद छ। गएको कार्यक्रममा पनि हामीले अनुग्रहको विषयमा बताएका थियौँ, विश्वासको विषयमा बताएका थियौँ र आज पनि हामी अनुग्रहको अर्को अवधारणालाई यहाँ छेउ हेरिरहेका छौँ। अनि जब तीतस 2:11लाई हामी हेर्छौँ भने अघि हजुरले पनि पढ्नुभयो, अनि यहाँ छेउ यस्तो लेखिएको छ, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ। अनि यहाँ छेउ केही शब्दहरू छन् जुन हामीले ध्यान दिन आवश्यक छ, जस्तो कि एउटा हो परमेश्वरको अनुग्रह, अनि दोस्रो हो मुक्ति, अनि तेस्रो हो सबै मानिसहरू कहाँ, अनि त्यसपछि देखा परेको छ। अनि यो हरेक शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अब याद गर्नु भने यो मुक्ति ल्याउने परमेश्वरको अनुग्रह चाहिँ सबै मानिसहरू कहाँ देखा परेको छ। अनि यो खण्डले चाहिँ यो बताउँदछ, यसको अर्थ यो हो कि येशू सबैको लागि यस संसारमा आउनुभयो। हामीलाई थाहा छ, गएको हप्तादेखि बारम्बार हामी यस कार्यक्रममा भन्छौँ, बाइबलले स्पष्टसँग स्थापित गर्दछ कि सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। अनि हामीलाई थाहा छ त्यो पाप कसरी आयो, पापको नतिजाहरू के भयो, हामीलाई थाहा छ। त्यसको मतलब के हो, अब मानिसलाई चाहिँ बचाइन आवश्यकता छ, मानिसलाई चाहिँ कसैले बचाउन आवश्यकता छ। अनि जसले मानिसलाई बनाउनु भयो उहाँले नै बचाउने निर्णय गर्नुभयो। अनि त्यो चाहिँ अनुग्रहद्वारा उहाँले बचाउने निर्णय गर्नुभयो। त्यही भएर जब हामी यो मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ भनेर हामी हेर्छौँ भने सबभन्दा पहिलो अर्थ चाहिँ येशू ख्रीष्ट सबै मानिसहरूको निम्ति आउनुभयो। अनि उहाँले आफ्नो स्वर्गीय वैभवलाई केही समय त्यागेर चाहिँ यस संसारमा मानव रूप धारण लिएर आउनुभयो। त्यो चाहिँ सबै मानिसका लागि उहाँ आउनुभयो। उहाँ हरेक मानिसको निम्ति, आदम र हब्बादेखि लिएर अन्तिम मानिस जो यो पृथ्वीमा जिउनेछ त्यो मानिससम्मको निम्ति अनि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि दोस्रो कुरा, येशू ख्रीष्ट सबै मानिसका लागि मर्नुभयो। अनि उहाँले चाहिँ कुनै व्यक्तिहरूलाई छानेर अथवा कुनै जातिहरूलाई छानेर उहाँ मर्नु भएन, उहाँ सबै मानिसहरूका निम्ति, सबै मानिसहरूका निम्ति उहाँ मर्नुभयो। वास्तवमा येशू ख्रीष्ट जब क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, उहाँले आदम, जो बाइबल अनुसार यो सृष्टिको सबभन्दा पहिलो मानिस हुन्, आदम र हब्बा, र त्यसपछि अन्तिम मानिस अनि जो यो पृथ्वीमा रहनेछ, ती सबै मानिसको पापहरूलाई लिएर, ती मानिसहरूका पापहरूलाई लिएर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। येशू ख्रीष्ट क्रुसमा मर्दै गर्दाखेरि उहाँले आफ्नो पवित्र रगत बगाउँदै गर्दाखेरि चाहिँ उहाँले सम्पूर्ण मानिसहरूको पापलाई लिनुभयो। अनि तेस्रो कुरा चाहिँ छ, येशू ख्रीष्टमा भएको मुक्ति चाहिँ सबैको निम्ति उपलब्ध छ। भनेपछि येशू ख्रीष्ट सबैको लागि आउनुभयो, येशू ख्रीष्ट सबैको लागि मर्नुभयो र येशू ख्रीष्टमा भएको मुक्ति चाहिँ सबैको निम्ति उपलब्ध छ, हरेक मानिसको निम्ति उपलब्ध छ। येशू ख्रीष्टमा भएको पाप क्षमा हरेक मानिसको लागि हो। येशू ख्रीष्टमा भएको अनन्त जीवन हरेक मानिसको लागि हो। येशू ख्रीष्टमा भएको स्वर्ग हरेक मानिसको लागि हो। अनि येशू ख्रीष्टमा भएको मुक्ति हरेक मानिसको लागि हो। र यो अब मुक्ति चाहिँ येशू ख्रीष्टमा चाहिँ हरेक मानिसको निम्ति उपलब्ध छ, अनि त्यो पनि अनुग्रहद्वारा सित्तैमा उपलब्ध छ। अनि चौथो कुरा, येशू ख्रीष्टमा विश्वास गर्ने सबैले मुक्ति पाउँछ। भनेपछि येशू ख्रीष्ट सबैको लागि आउनुभयो, सबैको लागि मर्नुभयो, त्यसपछि येशू ख्रीष्टमा भएको मुक्ति सबैको निम्ति उपलब्ध छ। अनि चौथो कुरा चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने हरेकले मुक्ति पाउँदछ। अनि येशू ख्रीष्टले मुक्तिको निम्ति आवश्यक सम्पूर्ण कार्य उहाँले क्रुसमा गर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्गमा उचालिनुभयो, अनि स्वर्गको पिताको दाहिने हातमा उहाँ विराजमान हुनुभयो। अब येशू ख्रीष्टमाथि विश्वास गर्ने सबैले मुक्ति पाउँछ।
भनेपछि अब हामी मुक्ति पाउन के गर्नुपर्छ? गएको कार्यक्रममा जस्तै येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ, उहाँलाई स्वीकार गर्छौँ, ग्रहण गर्छौँ र मुक्ति मानिसहरूले पाउँदछन्। अनि पाँचौँ तथा अन्तिम कुरा चाहिँ मुक्ति पाउन तपाईँ हामीले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्न जरुरी छ। अनि येशू ख्रीष्टलाई हामी स्वीकार गर्छौँ, येशू ख्रीष्टलाई हो प्रभु म पापी हुँ अनि मेरो पाप क्षमाको निम्ति तपाईँ यस संसारमा आउनुभयो, क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो भने जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने हामीले मुक्ति पाउँछौँ।
यहाँले पाँचवटा कुराहरू बताइदिनु भयो। साँच्चै नै येशू ख्रीष्ट सबै मानिसको लागि मुक्तिको निम्ति नै आउनुभएको थियो र यो कुरा चाहिँ सबै मानिसहरूको लागि अत्यन्तै महत्त्वपूर्ण छ। मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ प्रकट भएको छ, अरूबाट होइन, मात्रै परमेश्वरको पुत्र येशू ख्रीष्टबाट मात्रै यो प्रकट भएको छ, आएको छ। पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि मुक्ति ल्याउने परमेश्वरको अनुग्रहलाई हामी बाइबल अनुसार कसरी बुझ्न, व्याख्या गर्न र परिभाषित गर्न सक्छौँ?
धन्यवाद छ यो महत्त्वपूर्ण प्रश्नको लागि। हामी बाइबल तीतसको 2 अध्यायको 11 गएर हामी हेर्छौँ भने त्यहाँनिर प्रश्न लेखेको छ कि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ। वास्तवमा हामी सम्पूर्ण बाइबलमा हामी परमेश्वरको मुक्ति र परमेश्वरको अनुग्रहको विषयमा लेखेको हामी त्यहाँनिर पाउँदछौँ। अनि यो मुक्ति पनि केवल यो परमेश्वरबाटको हो र यो अनुग्रह पनि केवल यो परमेश्वरबाटको नै हो। अनि एफिसी 2:8 त्यहाँनिर प्रष्ट रूपमा लेखेको छ कि विश्वासद्वारा अनुग्रहले तपाईँ र हामीले मुक्ति पाएका छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले जुन हामीलाई मुक्ति दिनुभएको छ, जुन अनुग्रह हामीलाई दिनुभएको छ, त्यो अनुग्रहमा चाहिँ तपाईँ र हामी चाहिँ पूर्ण रूपमा हामी भर पर्न एकदमै जरुरी छ। किन भन्दाखेरिमा मानिसको सबैभन्दा ठुलो आवश्यकता भनेको नै मुक्ति हो। त्यही कारणले त्यो मुक्ति प्राप्त गर्नको लागि, त्यो मुक्ति पाउनको लागि तपाईँ र हामीले चाहिँ परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमा तपाईँ र हामीले चाहिँ विश्वास गर्न एकदमै महत्त्वपूर्ण छ। अनि प्रेरित 4:12 पनि त्यही बताएको छ कि मुक्ति पाउनको लागि यो संसारमा अरू कुनै पनि थोकमा त्यो मुक्ति छैन, त्यो अनुग्रह छैन। तर मुक्ति पाउनको लागि चाहिँ तपाईँ र हामीलाई बाइबलले प्रष्ट रूपमा व्याख्या गरेको छ कि येशू ख्रीष्टमा मात्र त्यो मुक्ति छ, त्यो अनुग्रह छ। अनि त्यो अनुग्रह चाहिँ के हो भन्दाखेरिमा त्यो अनुग्रह भनेको चाहिँ परमेश्वरले सित्तैमा दिनुभएको त्यो अनन्त जीवन, त्यो उपहार हो। अनि त्यो अनन्त जीवन यहाँनिर तपाईँले एउटा व्यक्तिले यहाँनिर केही गिफ्ट मागिरहेको छ अनि कोही व्यक्तिले यहाँनिर एउटा गिफ्ट यहाँनिर दिइरहेको छ। अनि यो अनुग्रह भनेको चाहिँ परमेश्वरले सित्तैमा दिनुभएको एउटा अनन्त जीवन हो। अनि अनन्त जीवन हामीले प्राप्त गर्नको लागि चाहिँ हाम्रो पापले रोकिरहेको छ। त्यही कारणले गर्दाखेरि हामी मानिस पापी छौँ र आफ्नो पापलाई स्वीकार गरेर हामीले चाहिँ परमेश्वरसँग क्षमा मागेर परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमा जब हामी विश्वास गर्दछौँ भने तपाईँ हामीले चाहिँ मुक्ति पाउँदछौँ। अनि यूहन्ना 3:16 त्यही भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र हाम्रो निम्ति कलवरी क्रुसमा उहाँ मर्नुभयो अनि गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। वास्तवमा जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछ त्यो व्यक्ति चाहिँ कहिले पनि नाश हुने छैन, तर त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउनेछ। र यही हो कि परमेश्वरको मुक्ति ल्याउने अनुग्रहमाथि चाहिँ हामी जब विश्वास गर्छौँ भने हामीले जीवन पाउँछौँ, हामीले अनुग्रह पाउँछौँ, हामीले क्षमा पाउँछौँ अनि सधैँ हामी परमेश्वरको साथमा हामी हुँदछौँ। धन्यवाद।
यहाँलाई धन्यवाद छ। साँच्चै नै यो परमेश्वरकोबाटको प्रबन्ध हो, यो परमेश्वरले गर्नुभयो मुक्ति ल्याउने परमेश्वरको अनुग्रह, र यसलाई जस जसले स्वीकार गर्छन् र विश्वास गर्छन् तिनीहरूले मुक्ति पाउँछन् र उनीहरू परमेश्वरसँग नजिकमा रहनेछन्। पास्टर गणेश, यो मुक्ति ल्याउने परमेश्वरको अनुग्रह भन्ने आजको जुन विषयमा हामी चर्चा गर्दै गरिरहेका छौँ, मुक्ति ल्याउने परमेश्वरको अनुग्रह भन्नुको अर्थ के हो वा यो कस्तो अनुग्रह हो, यहाँले प्रश्न पारिदिनुहोस् न।
जब पनि हामी बाइबलमा हेर्छौँ भने अनुग्रह चाहिँ एउटा विशाल अवधारणा हो, हैन। यसलाई हामी पूर्ण रूपमा बुझ्न सक्दैनौँ, कारण यो अत्यन्तै सुन्दर छ, हैन। परमेश्वरले आफैलाई चाहिँ आफ्नो प्रेमलाई आफैलाई अनुग्रहद्वारा प्रकट गर्नुभएको छ। अनि हामीलाई थाहा छ अनुग्रह चाहिँ परमेश्वरको सम्पूर्ण गुण हो, त्यही भएर सबै अनुग्रहको परमेश्वर भनेर बाइबलले बताउँदछ। अनि जब हामी अनुग्रहको विषयमा अध्ययन गर्छौँ भने विशेष गरेर त्यहाँ चाहिँ दुई प्रकारको अनुग्रहहरूको विषयमा हामी कुरा गर्छौँ। एउटा चाहिँ साधारण अनुग्रह, हैन। साधारण अनुग्रह भन्नुको मतलब हामी सबैले चाहिँ परमेश्वरबाट अनुग्रह पाएका छौँ, चाहे हामी हाम्रो सृष्टिकर्ता परमेश्वरलाई मन पराउँ मन नपराउँ, चाहे हामी उहाँमाथि विश्वास गरौँ, चाहे हामी उहाँमाथि विश्वास नगरौँ, चाहे हामी उहाँको विषयमा सोचौँ, चाहे हामी उहाँको विषयमा नसोचौँ, यो साधारण अनुग्रह चाहिँ हामी सबैले परमेश्वरबाट पाइरहेका छौँ। जस्तो कि सास फेर्नको निम्ति हामीले अक्सिजन चाहिँ सित्तैमा पाइरहेका छौँ, यो चाहिँ उहाँको सृष्टिमा उपलब्ध छ। अनि यो भूमिले पनि मानिसहरूको निम्ति सित्तैमा चाहिँ खानेकुराहरू उब्जनी गर्छ। हो, मानिसले यसलाई अलिकति बङ्गाएर प्रयोग गरेको हामी पाउन सक्छौँ, तर परमेश्वरले यो सित्तैमा दिनुभयो। अनि परमेश्वरले यो पानी पनि जति पृथ्वीमा छ हैन, सबै मानिसहरूको निम्ति अनुग्रहद्वारा नै सित्तैमा दिनुभयो। अनि हामीलाई जिउनको निम्ति आवश्यक जति पनि कुराहरू छ त्यो सबै कुरा चाहिँ परमेश्वरले दिनुभयो। त्यसलाई हामी साधारण अनुग्रह भन्दछौँ। अनि साधारण अनुग्रहमा यो पनि पर्दछ कि जुन हामीले पहिलो प्रश्नको जवाफमा भनेका थियौँ कि येशू ख्रीष्ट सबै मानिसहरूको निम्ति मर्नुभयो, अनि यो पनि एउटा साधारण अनुग्रह कि येशू ख्रीष्टले कुनै व्यक्तिलाई मात्रै, कुनै जातिलाई मात्र, कुनै राष्ट्रलाई मात्र अथवा कुनै मानिसको चाहिँ क्षेत्राधिकारभित्र रहेर चाहिँ उहाँ सीमित व्यक्तिहरूको निम्ति मात्र मर्नु भएन, उहाँ सम्पूर्ण मानिसको निम्ति मर्नुभयो। कारण उहाँले नै यो संसार सृष्टि गर्नुभयो र सृष्टिकर्ता परमेश्वर जब मानव रूप धारण लिएर मानिसलाई बचाउन आउँदाखेरि उहाँ सबै मानिसहरूको निम्ति मर्नुभयो। अनि उहाँ कुनै पनि मानिसको निम्ति मर्न बाँकी राख्नु भएन। उहाँले सम्पूर्ण मानिसको पापलाई लिनुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा सबै मानिसको निम्ति उहाँ बौरी उठ्नुभयो। भनेपछि पहिलो कुरा चाहिँ साधारण अनुग्रह जुन सबै मानिसहरूमा छ र येशू ख्रीष्ट सबै मानिसको निम्ति मर्नुभयो। अनि दोस्रो चाहिँ हामी बाइबलमा देख्न सक्छौँ विशेष अनुग्रह। यो भनेको चाहिँ विशेष अनुग्रह हो। जस्तो जबकि येशू ख्रीष्टमा मुक्ति सबैको निम्ति उपलब्ध छ, तर जसले येशू ख्रीष्टमा विश्वास गर्छन् उसले मुक्ति पाउँदछ। उपलब्ध सबैको निम्ति छ, तर बाइबलले भनेअनुसार येशू ख्रीष्टमा विश्वास गर्नेहरूले मुक्ति पाउँदछ। अब उनीहरू चाहिँ परमेश्वरको सन्तान कहलिन्छन्। त्यो पनि अनुग्रहद्वारा सित्तैमा सारा काम येशू ख्रीष्टले गर्नुभयो। मुक्तिको निम्ति आवश्यक जग उहाँले बसाल्नुभयो अनि येशू ख्रीष्टलाई स्वीकार गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले मुक्ति दिनुहुन्छ, उहाँले अनन्त जीवन दिनुहुन्छ, उहाँले स्वर्ग दिनुहुन्छ। अनि त्यसपछि उहाँले धेरै अरू सत्यताहरू चाहिँ त्यो विश्वास गर्ने मानिसलाई दिनुहुन्छ। अनि त्यो चाहिँ विशेष अनुग्रह हो। अब हामीले मुक्ति पायौँ, येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, मुक्ति पायौँ, अब हामी परमेश्वरको सन्तान कहलिएका छौँ। अब परमेश्वर को हुनुहुन्छ हामीलाई थाहा छ, अनि परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ हामीलाई थाहा छ। येशू ख्रीष्ट ठ्याक्कै किन यस संसारमा आउनुभयो त्यो हामीलाई थाहा छ। अब हामी परमेश्वरसँग चाहिँ घनिष्ठ भएका छौँ। पापको कारणले जुन सम्बन्ध हाम्रो परमेश्वरसँग अलग भएको थियो, अब अनुग्रह, त्यो पनि ख्रीष्ट येशूमा भएको अनुग्रहको कारणले गर्दाखेरि अब परमेश्वरसँग हाम्रो मिलाप भएको छ। येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ। उहाँले हामीलाई पापबाट निकालेर परमेश्वरको राज्यमा राख्नु भएको छ। उहाँले हामीलाई पूर्ण रूपमा बचाउनु भएको छ। त्यही भएर यहाँ चाहिँ मुक्ति ल्याउने जुन यो मुक्ति भन्ने शब्द छ, यो चाहिँ पुरै मुक्तिको विषयमा कुरा गरिएको हो। यो पुरै मानिसलाई, जुन मानिसले येशू ख्रीष्टमाथि विश्वास गर्छ अथवा जुन मानिसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, ऊ पूर्ण रूपमा चाहिँ उसले पाप क्षमा पाउँछ, पूर्ण रूपमा उसले मुक्ति पाउँछ र पूर्ण रूपमा ऊ परमेश्वरको जीवनसँग गाँसिन्छ। पुरै उसको प्राण, आत्मा, शरीरले नै मुक्ति पाउँदछ र यो मुक्ति उसको निम्ति सधैँ रहिराख्दछ। कसैले पनि त्यो व्यक्तिबाट चाहिँ परमेश्वरले येशू ख्रीष्टले दिनुभएको मुक्ति चाहिँ चोरेर लान सक्दैन। यतिसम्म परमेश्वर पनि अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ, उहाँले पनि त्यो मुक्तिलाई फिर्ता लिनुहुन्न। अनि उहाँले चाहिँ सधैँको निम्ति अनुग्रहद्वारा एउटा मानिसलाई पूर्ण रूपमा चाहिँ बचाउनुहुन्छ, पूर्ण रूपमा आफूसँग मिलाप गराउनुहुन्छ। त्यो चाहिँ हो मुक्ति ल्याउने परमेश्वरको अनुग्रह।
अनुग्रह सम्पूर्ण परमेश्वरको चरित्र र गुण हो। त्यस पछाडि साधारण अनुग्रह जो सबै मानिसहरूलाई परमेश्वरले दिइरहनु भएको छ र मानिसहरू जिरहेका छन्। यदि उहाँले अनुग्रह नगर्ने हो भने कोही पनि मानिस जीवित रहन सक्दैन, कुनै पनि पशु प्राणी। र तेस्रो चाहिँ यहाँले बताउनु भयो कि विशेष अनुग्रह, जसले उहाँले गर्नुभएको प्रेमलाई, यो अनुग्रहलाई, यो दयालाई स्वीकार गर्छ, विश्वास गर्छ, मुक्तिको निम्ति विश्वास गर्छ, उसले चाहिँ त्यो अनुभव गर्छ। पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न, यो मुक्ति ल्याउने परमेश्वरको अनुग्रह भन्नुको अर्थ के हो? यो कस्तो खालको अनुग्रह?
धन्यवाद छ। फेरि पनि यो मुक्ति ल्याउने परमेश्वरको अनुग्रह भन्नुको अर्थ चाहिँ हामी भर्खरै पनि तीतस 2:11 हामीले त्यहाँनिर पढ्यौँ कि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिस कहाँ देखा परेको छ। त्यसको अर्थ के हो भन्दाखेरिमा परमेश्वर आफै मानिसको सम्पूर्ण मानिसको त्यो पाप क्षमा गर्नका लागि यस संसारमा मानिस भएर जन्मिनु भएको अर्थलाई यसले जनाउँदछ। किन परमेश्वर स्वयं आफै मानिस भएर जन्मिनु भयो त?
किन भन्दाखेरिमा यो संसारमा जति मानिसहरू जन्मे सबैले पाप गरे र सबैको पाप क्षमा गर्न आवश्यकता थियो। त्यही कारणले परमेश्वर चाहिँ संसारमा उहाँ मानिस भएर जन्मिनुभयो र मानिसको पाप क्षमा गर्नको लागि केवल मानिसकै रगतको आवश्यकता पर्दछ। त्यसको मतलब तपाईँको पाप क्षमा मैले गर्न सक्दिनँ र मेरो पनि पाप तपाईँले क्षमा गर्न सक्नुहुन्न। किन भन्दाखेरिमा एउटा पापीले अर्को पापीलाई बचाउन सक्दैन, तर एउटा पापीलाई चाहिँ एउटा धर्मी व्यक्तिले, एउटा पवित्र र एउटा सिद्ध व्यक्तिले मात्र त्यो पाप क्षमा गर्न सक्नुहुन्छ। अनि वास्तवमै परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा मानिस भएर जन्मिनुभयो। उहाँ चाहिँ धर्मी हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। अनि उहाँले कलवरी क्रुसमा बगाउनु भएको त्यो रगतले मात्र तपाईँ र मेरो त सम्पूर्ण पापी मानिसको पाप क्षमा त्यहाँनिर हुँदछ। त्यही कारणले तपाईँ र हामीले चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गर्ने एकदमै जरुरी छ। उहाँ कलवरी क्रुसमा हाम्रो जस्तै मानवीय शरीरमा उहाँको त्यो शिरमा त्यो काँडाको मुकुट थियो, हात पाउमा त्यहाँनिर काँटीहरू थियो, अनि उहाँको त्यो शरीरभरि त्यो कोखामा भालाले हानेको थियो, अनगिन्ती त्यो कुराको चोटहरू उहाँले सहनु भएको थियो। राम्रो जस्तै त्यो मानवीय शरीर चाहिँ छिया छिया भएको थियो। अनि त्यो छिया छिया भएको त्यो मानवीय शरीरबाट रगतको बलिन्द्र धाराहरू बगिरहेको थियो। कारण किन भन्दाखेरिमा तपाईँ र हामीलाई चाहिँ मुक्ति दिनको लागि, तपाईँ र हामीलाई चाहिँ अनुग्रह गर्नको लागि चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभएको हामी पाउँदछौँ। र तपाईँ र हामी सबैजना परमेश्वर कहाँ पुग्ने पहिलो कदम भनेको चाहिँ हामीले हाम्रो पापलाई चिन्नु हो। यदि हामीले हाम्रो पापलाई चिन्दैनौँ भने हामी त्यसलाई स्वीकार्दैनौँ र पश्चाताप गर्ने अथवा क्षमा माग्ने कुनै कारण हामी देख्दैनौँ। त्यही कारणले हामीले चाहिँ परमेश्वरसँग हामीले क्षमा माग्न जरुरी छ र उहाँको पुत्र येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्ध्याउनु भएको त्यो कार्यमा चाहिँ हामीले विश्वास गर्न एकदमै जरुरी छ। यदि हामीले विश्वास गर्दैनौँ, यदि हामीले क्षमा माग्दैनौँ भने हामीले क्षमा पाउँदैनौँ र क्षमा पाउँदैनौँ भने हामी कसरी मुक्ति पाउने? यसकारण हामीले मुक्ति पाउनका लागि, क्षमा पाउनका लागि, अनन्त जीवन पाउनका लागि चाहिँ तपाईँ र मैले परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमा हामीले विश्वास गर्न एकदमै जरुरी छ। यसकारण हामी सबैजना नम्र भइकन हामी हाम्रो पापलाई स्वीकार गरौँ, परमेश्वरको पुत्र येशू ख्रीष्टमा हामी विश्वास गरौँ। र बाइबलले यही बताउँदछ कि जो व्यक्ति नम्र हुन्छ त्यो व्यक्तिले अनुग्रह पाउँदछ, जो व्यक्ति नम्र हुन्छ र त्यो व्यक्तिले मुक्ति पाउँछ भनेर बाइबलले प्रष्ट रूपमा बताएको छ। अनि त्यसै गरी यो यस्तो अनुग्रह हो कि तपाईँ र हामी हाम्रो पापको कारणले गर्दाखेरि हामी आफै परमेश्वरको शत्रु भएका थियौँ, तर परमेश्वरको मुक्ति ल्याउने त्यो अनुग्रहको कारण आज परमेश्वरको मित्र भएका छौँ। अनि यो यस्तो अनुग्रह हो कि तपाईँ र हामी हाम्रो पापको कारणले गर्दाखेरि हामी परमेश्वरबाट हामी पूर्ण रूपमा हामी अलग भएका थियौँ, तर परमेश्वरको मुक्ति ल्याउने त्यो अनुग्रहको कारण अब हामी परमेश्वरसँग एकदमै नजिक भएका छौँ। अनि त्यति मात्र होइन कि हामी मूल्यहीन थियौँ, तर परमेश्वरको मुक्ति ल्याउने त्यो अनुग्रहको कारण आज हामी बहुमूल्य भएका छौँ, आज हामी परमेश्वरको सन्तान भएका छौँ। यदि तपाईँ पनि परमेश्वरको सन्तान हुन चाहनुहुन्छ भने, यदि तपाईँ पनि परमेश्वरसँग नजिक हुन चाहनुहुन्छ भने तपाईँ र मैले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा हामीले चाहिँ विश्वास गर्ने एकदमै जरुरी छ। हिजो हामी परमेश्वरले चिन्नुभन्दा अगाडि हाम्रो पापको कारण हाम्रो जीवनमा मृत्यु आएको थियो, त्यो अनन्त मृत्यु आएको थियो, तर परमेश्वरको पुत्र येशू ख्रीष्ट त्यो मुक्ति ल्याउने त्यो अनुग्रहको कारण आज मृत्युको सट्टा आज हामीले जीवन पाएका छौँ। अनि यो जीवन चाहिँ परमेश्वरले सबैजनालाई दिन चाहनुहुन्छ। अनि त्यो जीवन चाहिँ तपाईँ र हामीले चाहिँ विश्वासद्वारा हामीले प्राप्त गर्न जरुरी छ। हिजो हाम्रो पापको कारण हामी नरक पाएका थियौँ, हामी नरक जान योग्यका थियौँ, तर परमेश्वरको मुक्ति ल्याउने अनुग्रहको कारण आज हामीले स्वर्ग पाएका छौँ। आज हामीले विश्वास गरेको कारण, परमेश्वरले मुक्ति दिनुभएको कारण, अनुग्रह गर्नुभएको कारण आज परमेश्वरको घर, त्यो स्वर्ग आज मेरो घर भएको छ। यसकारण यो सबैजनाले परमेश्वरमा विश्वास गरेर परमेश्वरको घर, त्यो स्वर्ग, त्यो घर तपाईँले आफ्नो घर बनाउन सक्नुहुन्छ। आमेन।
यो त्यस्तो अनुग्रह हो, मुक्ति ल्याउने अनुग्रह, जुन चाहिँ एउटा पापीले अर्को पापीलाई बचाउन सक्दैन, मुक्त गर्न सक्दैन पापबाट। र परमेश्वरले यो अनुग्रह गर्नुभयो कि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै पापी मानिसहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ, जसले यस कुरालाई स्वीकार गर्छन् र विश्वास गर्छन्। यो फरक अनुग्रह अर्थात् मतलब मानिसले आर्जन गर्न नसक्ने कुरा चाहिँ परमेश्वरले उपलब्ध गराउनु भएको अनुग्रह नै मुक्ति ल्याउने अनुग्रह हो। पास्टर गणेश, यहाँले बताइदिनुहोस् न, त्यसो भए के सबै मानिसहरूले परमेश्वरको यो अनुग्रहलाई स्वीकार गर्न र मुक्ति पाउन आवश्यक छ? आवश्यक छ भने किन छ?
अब याद गरौँ होइन, जब हामी तीतस 2:12 पदलाई 11 पदलाई हामीले व्याख्या गऱ्यौँ, 12 पदलाई हामी हेर्छौँ भने यसले यो बताउँदछ कि र यसले हामीलाई अथवा अनुग्रहले हामीलाई सिकाउँछ। अनुग्रहद्वारा चाहिँ परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ। जबकि हामीले पहिलो प्रश्नको जवाफ हेर्दै थियौँ भने कसरी ख्रीष्ट येशूमा चाहिँ अनुग्रहद्वारा परमेश्वरले सबै मानिसहरूलाई मुक्ति दिनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ विश्वासद्वारा, हैन, विश्वासबाट। याद गरौँ, हामीले बाइबलले चाहिँ विश्वास, हैन, हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, येशू ख्रीष्टलाई स्वीकार गर्छौँ र त्यसपछि हामीले मुक्ति पाउँछौँ, हैन। विश्वास बाहेक त्यहाँ चाहिँ दोस्रो शर्त चाहिँ बाइबलले प्रस्तुत नगरेको हामी पाउन सक्छौँ। अनि त्यति मात्र होइन, अब अनुग्रहले चाहिँ हामीलाई सिकाउँछ। अनि येशू ख्रीष्टले अनुग्रहद्वारा हामीलाई धेरै कुराहरू सिकाउँदछ। यसले हामीलाई मुक्तिको विषयमा सिकायो, अघि हामीले यसलाई व्याख्या गऱ्यौँ। अनि त्यति मात्र होइन, अब परमेश्वरको जीवन नै हैन अनुग्रहद्वारा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। अनि जब हामी अनुग्रहलाई हाम्रो शिक्षक बनाउँछौँ भने र अनुग्रहले वास्तवमै हामीलाई धेरै कुराहरू सिकाउन सक्दछ। अनि यसले हामीलाई परमेश्वरको विषयमा सिकाउँदछ, यसले हामीलाई येशू ख्रीष्टको विषयमा सिकाउँदछ, यसले हामीलाई पवित्र आत्माको विषयमा सिकाउँदछ, यसले हामीलाई मुक्तिको विषयमा सिकाउँदछ, यसले हामीलाई परमेश्वर को हुनुहुन्छ र परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो, येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो अनि त्यो कुराहरू देखाउँदछ। अनि येशू ख्रीष्टले हामीलाई कस्तो बनाउनु भएको छ, अनि येशू ख्रीष्टले हामीलाई कस्तो बनाउन चाहनुहुन्छ, येशू ख्रीष्टले हामीलाई कति प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई कति कृपा देखाउनु भएको छ, परमेश्वरले हामीलाई कति दया देखाउनु भएको छ र परमेश्वरले हाम्रो भलो कति चिताउनुहुन्छ। अनि परमेश्वरले हामीलाई सधैँको निम्ति आफूसँग स्वर्गमा राख्न चाहनुहुन्छ र पापको कारणले हामी नरक नगएको, बरु पापको क्षमा पाइकन येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति पाएको र सधैँ परमेश्वरसँग आनन्दित रहेको परमेश्वर चाहनुहुन्छ। त्यही भएर यो अनुग्रह भनेको एउटा यस्तो कुरा हो हैन, जुन कुरालाई हामी कमाउन सक्दैनौँ, कमाउनु पनि पर्दैन, जसलाई हामी आर्जन गर्न सक्दैनौँ, आर्जन गर्नु पनि पर्दैन। यो येशू ख्रीष्टमा परमेश्वरले सित्तै दिनुहुन्छ र त्यसपछि हामी यसलाई स्वीकार गर्छौँ, हामी यसलाई लिन्छौँ, यसलाई हामी हाम्रो जीवनमा आउन दिन्छौँ, हामी येशू ख्रीष्टलाई स्वीकार गर्छौँ, विश्वास गर्छौँ, मुक्ति पाउँछौँ। अनि त्यति मात्र होइन, यो संसारमा जीवनजेलसम्म पनि परमेश्वरले हामीलाई अनुग्रहद्वारा चाहिँ उहाँको जीवनको विषयमा सिकाउनुहुन्छ। उहाँले हाम्रो जीवनमा के चाहनुहुन्छ, उहाँले हामीले कुन बाटो हिँडेको चाहनुहुन्छ, हामीले कस्तो निर्णयहरू गरेको चाहनुहुन्छ, त्यो चाहिँ परमेश्वरले अनुग्रहद्वारा हामीलाई सिकाउनुहुन्छ। उहाँले हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ। यदि हामी अल्मलिरहेका छौँ भने सही बाटो उहाँले अनुग्रहद्वारा देखाउनुहुन्छ। अनि यदि हामी वास्तवमा यो जीवनमा सङ्घर्ष गरिरहेका छौँ भने अनुग्रहले चाहिँ हामीलाई परमेश्वरको विषयमा बताउने काम गर्दछ। भनेपछि अनुग्रहले हामीलाई भनौँ न, जे परमेश्वरले चाहनुहुन्न, जे परमेश्वरले मन पराउनुहुन्न, त्यो कुराहरूलाई इन्कार गर्नको निम्ति, त्यो कुरादेखि टाढा रहनको निम्ति अनुग्रहले हामीलाई सिकाउँदछ। अनि त्यति मात्र होइन, परमेश्वरले चाहिँ के चाहनुहुन्छ, येशू ख्रीष्टले चाहिँ के चाहनुहुन्छ र कतातिर डोर्याउन चाहनुहुन्छ, परमेश्वरले आफ्नो अनुग्रहद्वारा चाहिँ देखाउनुहुन्छ। त्यही भएर यो अनुग्रहलाई चाहिँ हरेक मानिसले बुझ्न, येशू ख्रीष्टमा भएको यो मुक्ति ल्याउने अनुग्रहलाई सबै मानिसले जान्न, येशू ख्रीष्टमा विश्वास गर्न र यसको अर्थ थाहा पाउन अत्यन्त धेरै महत्त्वपूर्ण छ।
अनुग्रहले सबै कुरा गर्छ। परमेश्वरले त्यो चाहनुहुन्छ कि हामीलाई त्यो अलमल्लतामा राख्न चाहनुहुन्न। सम्पूर्ण कुरामा विशेष गरी उहाँले अगुवाई गर्न, डोर्याउन, सहायता गर्नदेखि लिएर मुक्तिमा सहभागी गराउन पनि परमेश्वर चाहनुहुन्छ अनुग्रहद्वारा। यसकारणले सबै मानिसले यो कुरा जान्न, बुझ्न, थाहा पाउन र स्वीकार गर्न आवश्यक छ। पास्टर रूपक, यहाँले अन्तमा थप प्रश्न पारिदिनुहोस् न कि सबै मानिसहरूले परमेश्वरको अनुग्रहलाई स्वीकार गर्न र मुक्ति पाउन आवश्यक छ?
धन्यवाद छ फेरि पनि। हो, यो सारा संसारमा भएका सम्पूर्ण व्यक्तिहरूले परमेश्वरको मुक्ति ल्याउने त्यो अनुग्रहलाई हामीले स्वीकार गर्न एकदमै जरुरी छ। किन भन्दाखेरिमा जब हामी काम गर्छौँ भने त्यो कामको ज्याला हामी पाउँदछौँ। त्यसरी नै हामी मानिस, हामी पाप गर्छौँ र पापको ज्याला पनि छ। पापको ज्याला भनेको चाहिँ अनन्त मृत्यु हो। त्यही कारणले गर्दाखेरि त्यो अनन्त मृत्युबाट बच्नको लागि चाहिँ तपाईँ हामीले परमेश्वरले ल्याउनु भएको त्यो मुक्ति, त्यो अनुग्रहमा चाहिँ तपाईँ हामीले विश्वास गर्न एकदमै जरुरी छ। र परमेश्वरमा विश्वास गर्नुभन्दा अर्को विकल्प त्यहाँनिर केही पनि छैन। कारण मानिस सबैबाट हामी भाग्न सक्छौँ, तर पापलाई दण्ड दिने परमेश्वरबाट हामी कहिले पनि भाग्न सक्दैनौँ। त्यही कारणले हामीले चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि परमेश्वर उहाँ अनुग्रही मात्र हुनुहुन्न, उहाँ कृपालु दयालु मात्र हुनुहुन्न, उहाँ प्रेमिलो मात्र हुनुहुन्न, तर उहाँ चाहिँ न्यायिक पनि हुनुहुन्छ। उहाँले पापलाई उहाँले दण्ड दिनुहुन्छ, उहाँ न्यायिक पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले परमेश्वरलाई न्यायकर्ताको रूपमा हामीले उहाँलाई भेट्नु पूर्व नै तपाईँ र हामीले उहाँलाई चाहिँ उद्धारकर्ताको रूपमा हामीले भेट्न जरुरी छ। न्यायकर्ताको रूपमा परमेश्वरलाई भेट्नु पूर्व नै तपाईँ र हामीले चाहिँ उहाँलाई मुक्तिदाता र जीवनदाताको रूपमा उहाँलाई भेट्न चाहिँ एकदमै जरुरी छ। किन भन्दाखेरिमा भजन सङ्ग्रहको पुस्तक 68:20 पदमा त्यहाँनिर प्रष्ट रूपमा लेखेको छ कि परमप्रभुमा मात्र मुक्ति छ, अरू कुनै पनि थोकमा मुक्ति छैन, कुनै पनि व्यक्तिमा मुक्ति छैन। तर परमप्रभु परमेश्वर जसले यो सारा संसारलाई सृष्टि गर्नुभयो उहाँमा मात्र मुक्ति छ। अनि येशू ख्रीष्ट स्वयंले यूहन्ना 6:47 यसरी भन्नुहुन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले म माथि विश्वास गर्दछ उसले मुक्ति अनन्त जीवन पाउँदछ भनेर येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। येशूको अर्थ नै उहाँ मुक्तिदाता हुनुहुन्छ। त्यही कारणले हामी सबैजनाले येशू ख्रीष्ट मुक्तिदातालाई हामीले भेट्न जरुरी छ, मुक्ति पाउनको लागि, अनन्त जीवन पाउनको लागि। त्यसै गरी रोमी 10:9 त्यहाँनिर प्रष्ट रूपमा बाइबलले यसरी व्याख्या गर्दछ कि यदि तिमीले प्रभु येशू ख्रीष्टलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र हृदयमा चाहिँ परमेश्वरले मरेका तेस्रो दिनमा बौरी उठाउनु भएको कुरामा यदि तिमीले आफ्नो हृदयबाट विश्वास गर्यो भने चाहिँ तिमीले मुक्ति पाउनेछौ भनेर बाइबलले बताउँदछ। त्यही कारणले बाइबलमा लेखेको कुरामा हामी विश्वास मिसाउन एकदमै जरुरी छ। बाइबलमा लेखिएको वचन परमेश्वरको सत्य वचन हो। त्यही कारणले परमेश्वरको सत्य वचनमा, यो जीवित वचनमा हामीले हाम्रो विश्वासलाई मिसाउन जरुरी छ। जब हामी बाइबलमा लेखिएको परमेश्वरको वचनमा हामी विश्वास गर्दछौँ भने हाम्रो लागि मुक्ति पक्का छ, हाम्रो लागि त्यो अनन्त जीवन पक्का छ। अनि अर्को कुरा, विश्वास भनेको चाहिँ एउटा यो चाबी जस्तो हो। जसरी एउटा सानो चाबीले ठुला ठुला कम्पनीको के अरे गेटहरू खोलिन्छ, एउटा सानो चाबीले घरको ठुला ठुला ती ढोकाहरू खोलिन्छ, त्यस्तै जब तपाईँ र मैले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई हामी मुक्तिदाताको रूपमा हामी विश्वास गर्छौँ भने हामीले गरेको त्यो विश्वासले चाहिँ स्वर्ग खोलिन्छ र हामी सदा सर्वदा परमेश्वरको त्यस घरमा, त्यस स्वर्गमा हामी रहनेछौँ। र परमेश्वरसँग विश्वास गर्नुहोस्, परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र सधैँ परमेश्वरसँगै त्यो अनन्त घरमा हामी रहन सकौँ। धन्यवाद।
यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, आज हामीले मुक्ति ल्याउने परमेश्वरको अनुग्रह भन्ने विषयमा रहेर छलफल गऱ्यौँ। आजको छलफल संवाद यहाँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। हामीलाई मोबाइलबाट पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9861591749 र 9841520297। दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। आगामी हप्ता फेरि पनि अर्को विषय लिएर यहाँहरूको साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू, पास्टर रूपक राईज्यू र म पास्टर हरि खड्कालाई बिदा दिनुहोस्। यहाँहरूको दिन असल रहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।